नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले श्रमिकका लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य विषय महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
एउटा च्याप्टर मैले पढेको थिएँ, प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन भन्थ्यो हाम्रो बेलामा। त्यसमा थियो अकुपेसनल हेल्थ भनेर भन्थ्यो। मलाई लाग्छ त्यही कुरा तपाईँहरूले अहिले सम्झाइरहनु भएको छ जस्तो छ। त्यो बेला हामीले पढ्दाखेरि चिम्नीवाला हुन्छ नि, माथि त्यो धुवाँ आउने चिम्नी, त्यहाँ काम गर्ने श्रमिकहरूलाई चाहिँ नि क्यान्सर बढी हुन्छ भन्ने कुरा हामीहरूले पढाएको थियौँ क्या आफ्नो जमानामा। त्यो तपाईँहरूको यहाँ धेरै सबै फ्याक्ट्रीमै हुनुहुन्न, कोही केमा काम गर्नुहुन्छ, कोही ब्युटिसियन हुनुहोला, कोही हेल्थमा काम गरिरहनु भएको छ, कोही तपाईँको मसिनहरूसित काम गरिरहनु भएको छ, कोही अलिकति बेसी त्यो फर्नेसमा काम गर्नुहोला। त्यो अहिले जसरी तापक्रम बढिरहेको छ, त्यो तापक्रमले त्यसै पनि मानिसलाई शिथिल बनाउँछ। अहिले जुन 2 दिनको ट्रेनिङ भयो, त्यो 2 दिनको ट्रेनिङले तपाईँहरू आफै पनि सचेत हुनुपर्छ। आफ्नो आफ्नो काम गर्ने, फर्नेसमा काम गर्नेहरूको बेग्लै हुन्छ, मसिनसित काम गर्ने मानिसहरूको तपाईँको हातै कटेको देख्छौँ हामी, तपाईँहरूले पनि देख्नुभएको होला, आफ्नै साथीहरूको भएको होला त्यस्तो। अघि ब्युटिसियनको कुरा गर्दै हुन्थ्यो हाम्रो बलदेवजीले, कम्तीमा पनि मास्क त लगाउनुहोस्, मास्क लगाउनु हो भने अघि आइरहेको थियो त, मास्क पनि लगाएर काम गर्नुहुन्न भन्ने कुरा आइरहेको थियो तपाईँहरूको। र यो कुरामा तपाईँहरू मात्रै सचेत भएर पनि हुँदैन, उद्योगपति पनि त्यत्तिकै सचेत हुन जरुरी छ। तपाईँहरूले उद्योगपतिहरूलाई पनि सचेत गराउन जरुरी छ। जुन उद्योगमा तपाईँहरू काम गर्नुहुन्छ त्यहाँका उद्योगपतिहरू पनि सचेत हुन अत्यन्त जरुरी छ, होइन भने अप्ठ्यारो परिस्थितिमा हामी पर्छौँ। फेरि उद्योगीहरूले मद्दत गरिदिएन, तपाईँहरूको काम गर्ने स्थलमा केही पनि गर्न खोजेन भने त अप्ठ्यारो हुन्छ नि। कति ठाउँमा त पिउने पानी पनि राखिदिँदैन होला, धेरै अप्ठ्यारो छ नि त तपाईँहरूलाई काम गर्ने ठाउँहरूमा। त्यो कुराहरूलाई पनि हामीहरूले तपाईँहरूले कुरा गर्नुपर्छ। जीपी कोइराला लेबर फाउन्डेसनले गएर कुरा गरिदिनुपर्छ, हामीहरूले कुरा गर्नुपर्छ र उद्योगपतिहरूलाई पनि हामीहरूले सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ।
गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनले विराटनगरमा आयोजित श्रमिक सुरक्षा र स्वास्थ्य विषय 3 दिने प्रशिक्षण कार्यक्रमको समापन समारोहमा बोल्नुहुँदै यस्तो विचार राख्नु भएको हो। उहाँले कार्यस्थलको वातावरण सुरक्षित बनाउनमा श्रमिक, उद्योगपति र सरकार सबै सचेत हुनुपर्ने बताउनुभयो। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको विषय उद्योगमा मात्र नभई हरेक क्षेत्रमा उत्तिकै आवश्यक रहेको समेत औलाउनुभयो। विभिन्न कारखानाहरूमा प्राय दुर्घटना र जोखिम हुने भएकोले सुरक्षा सामग्रीको प्रयोग गर्न र सबै मिलेर व्यवसायजन्य सुरक्षा र स्वास्थ्यबारे सचेतना जगाउनु पर्ने बताउनुभयो। जीपी कोइराला लेबर फाउन्डेसनका अध्यक्ष सुधा दाहालले कार्यस्थल सुरक्षा र श्रमिक स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय भएकोले फाउन्डेसनले प्रशिक्षण दिएको बताउनुभयो। नेपाल ट्रेड युनियन कंग्रेसका उपमहासचिव बलदेव तामाङले व्यवसायजन्य सुरक्षा र स्वास्थ्य जस्तो संवेदनशील विषय कसैको प्राथमिकतामा नपरेको प्रति चिन्ता व्यक्त गर्दै श्रमिक स्वास्थ्य उत्पादकत्व वृद्धिका लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। केन्द्रीय सदस्य सुदीप बुढाथोकी, नेपाल ट्रेड युनियन कंग्रेस कोशी प्रदेश अध्यक्ष नारायण बाबु कार्की, जीपी कोइराला लेबर फाउन्डेसनका महासचिव गणेश भट्टराई, ट्रेड युनियन कंग्रेस मोरङ जिल्लाका अध्यक्ष सुशील कोइराला, कारखाना श्रमिक संघका नेता गुलाब चौधरी, पत्रकार कुमुद अधिकारीले व्यवसायजन्य सुरक्षा र स्वास्थ्यबारे सचेतना जगाउन सके श्रमजीवी वर्ग दुर्घटना र व्यवसायजन्य रोगबाट धेरै हदसम्म बच्ने बताउनुभयो। कार्यक्रममा विराटनगर महानगरपालिका भित्रका विभिन्न क्षेत्रमा कार्यरत 40-40 जना श्रमिकहरूलाई दुई छुट्टा छुट्टै स्थानमा प्रशिक्षण दिएको थियो। प्रशिक्षण बलदेव तामाङ र सूर्य प्रसाद नेपालले दिनुभएको थियो। जीपी कोइराला लेबर फाउन्डेसन सचिव राजु राणा भाट, ट्रेड युनियन कंग्रेस बागमतीको सहसचिव अनिल झा, ट्रेड युनियन नेता राममणि अधिकारी लगायतले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रम विराटनगर महानगरपालिकाको सहयोगमा सम्पन्न भएको थियो। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।